नेपालले दुःख पाइरहने, यहाँ स्थायित्व आउँदै नआउने अवस्था उसको प्रभावले पनि भएको थियो। त्यस्तो हुन्छ भने सङ्केत राम्रो छैन, विचार गर्नुपर्छ। पछिल्ला दिनमा त चुनाव जित्ने ओर्ने इत्यादिमा गाह्रो गाह्रो हुन पनि गएको छ र भविष्य चाहिँ त्यो पहिलेकै संयोगले निरन्तरता पाउने हो भने पहिलो जस्तै नेहरूको पालादेखि नेपालको सम्बन्धमा अनौठो संयोगले निरन्तरता पाउने हो भने भारतीय जनता पार्टीका अप्ठ्यारो दिन आउनेवाला छ। यो संयोगकै कुरा हो, यसमा अरू त केही भन्नु भएन। अप्ठ्यारो दिन अब सुरु भयो कि, जबकि विगत दुईटा चुनावमा त एकपछि अर्को स्ट्रेन्थ त बढ्या हो नि त, होइन? तर नरेन्द्र मोदीको छवि विगत हामीले हेऱ्यौँ एक वर्ष यता पनि घट्या छ, निकै खस्किया छ, अब झन् खस्किन्छ कि जस्तो लाग्छ। अनि यस्तोमा विश्वास छैन भने यहाँ त अब जानकी मन्दिरमा किन आउनु पर्यो, पशुपतिनाथको दर्शन किन गर्नु पर्यो, अथवा मुक्तिनाथको दर्शन किन गर्नु पर्यो त? उनको विश्वास त्यस्तो हो भने त्यही राष्ट्रमा रहेका देवभूमिका जनताले विश्वले मानेको मूल्य र मान्यता विपरीत प्रभाव कुप्रभाव पार्न खोजिन्छ। यसले स्थायित्व पाओस्, यसका मूल्य मान्यता कायम होस्, यहाँका जनभावना जे छ त्यही अनुसार अगाडि बढोस् भन्ने कामना र सद्भाव सक्रिय रूपमा देखाउने साटो षड्यन्त्रमा लाग्यो भनेदेखि ठिक हुन्छ जस्तो लाग्दैन। अनौठो लाग्ला मान्छेलाई, तर विगतको हिस्ट्रीले यही देखाइरहेछ, पटक पटक यही जोड दिएछ। यसमा चाहिँ उनीहरूले ध्यान दिन पर्ने हो। भारतले स्वतन्त्र नेपाल रुचाउँदै रुचाएन, ऊ नरहोस् र आफ्नै पोल्टामा आओस्, त्यति सानो मुलुक स्वतन्त्र भएर रहने, अझ उसको इतिहास भने नेपालको इतिहास उसको भन्दा बढी छ स्वतन्त्र नेपालको। विश्वको 20वटा सबैभन्दा पुरानो स्वतन्त्र राष्ट्रमध्ये नेपाल एउटा हो। अहिलेको भारत जसरी आएको छ, ऊ स्वतन्त्र भएको छ, यो त 1947 मा मात्र हो, भर्खर 70 वर्ष जति भयो ऊ स्वतन्त्र भएको, 70 वर्ष 72 वर्ष जति भयो। अब यहाँ नेपाल त उहाँ विश्वको 20वटा पुराना सबैभन्दा पुराना राष्ट्रहरूमध्ये भयो, उसलाई त्यो पनि त्यसले पनि बिजाएको छ। अनि ठुलो राष्ट्र भए पनि नेताहरूको मुटु चाहिँ सानो खुम्चिएको सङ्कुचित भएको कारण हो। र मित्र राष्ट्र भन्ने कुरो चाहिँ भारतले मित्रता कहिले पनि देखाएन। उसले क्र्यापच्याप पायो भने कसैको घरमा पानी जान लागेको छ अनि पाइप काटिदियो भने मित्रता भएन भने जस्तै उसले त्यो सद्भाव देखाउँदै देखाएन र रोटी बेटीको भनेर चाहिँ तुकबाजी गरे हुन्छ। अब रोटी बेटीको मात्र होइन, रोटी र बेटाको पनि हो। यहाँ त तुकबाजी गर्नलाई रोटी बेटी भने हो। तर यति मानु है, यहाँ धेरैले उसले जे भन्यो त्यही ट्याक्क, उसले जे छाद्यो त्यही चाहिँ प्लेटमा लिएर यो राम्रो चिज भने जस्तै हो। भारत र पाकिस्तान त एउटै राष्ट्र हो, पाकिस्तान टुक्रिन हुँदैन थियो, पाकिस्तान र भारत त एउटै हुनुपर्थ्यो, हिन्दुस्तान र पाकिस्तान भनेर अन्तिम क्षणसम्म प्रयास त गरे हुन् नि महात्मा गान्धीले। टुक्रियो किन? ब्रिटिस साम्राज्य अन्तर्गत दुइटै एउटै ठाउँमा थिए, पूर्व पाकिस्तान अहिलेको बङ्गलादेश, उनीहरूबाट 200 वर्ष त उसैले रुल गरे यही अन्तर्गत, यिनीहरू त्यसै मुनि थिए। इस्ट बेङ्गाल र वेस्ट बेङ्गाल हो नि, बङ्गलादेश र पश्चिम बङ्गाल भने अब भारतको राज्य हो अहिलेको, इस्ट बेङ्गाल भने त बङ्गलादेश हो। उनीहरूको पो सम्बन्ध नङ र मासुको सम्बन्ध हो, रगतको सम्बन्ध हो उनीहरूको त, होइन? रोटी बेटीको त उनीहरूको बढी हुनुपर्ने हो। तर किन आज बङ्गलादेशले त उहाँ भारतसितै फरक भइसक्यो। यही वर्षको सुरुवाततिर नै पटक पटक भारतीय राजदूत, ढाकास्थित भारतीय राजदूतले उहाँ भेट खोजेको बङ्गलादेशको प्रधानमन्त्रीसँग नपाएको, 4-5 पटक दरखास्त हाल्दा पनि नपाएको, पछि परराष्ट्र सचिव पठाउनु पर्यो, सचिव पठाउँदाखेरि रिसाए उनीहरू। किन आएको भन्दाखेरि बङ्गलादेश भारतको सम्बन्ध सुधार्नको लागि, बङ्गलादेश भारतको सम्बन्ध सुधार्ने विषय लिएर एउटा परराष्ट्र सचिव जस्तो मान्छे आउने हो भनेर रिसाएर पठाए उनीहरूले, पछि परराष्ट्र मन्त्री नै पठाए हालसालै। त्यस्तो छ बङ्गलादेशसित। अब श्रीलङ्का पनि त्यही ब्रिटिस साम्राज्य अन्तर्गतै हो, तर श्रीलङ्कासित पनि सम्बन्ध राम्रो छैन, ऊ त चीनतिर नजिक छ। अब नेपाललाई त उसले सजिलो पार्यो, अनि हाम्रो चाहिँ धेरैसो तराईपट्टिका धेरैको वैवाहिक सम्बन्ध छ। त्यति भन्या नातामा रोटीपेटी अरूसित छँदै छैन होइन, उनीहरू त एउटै मुलुक भएर गाँसिएसँग चाहिँ त्यो कुरा आउँदैन। यो के भने हाम्रो एउटै हो भनेर उसलाई नाजायज फाइदा मिलोस् भनेर यो नारा दिया हो। सम्बन्ध त छ।
भारतीयहरूको नेपालीलाई दुःख दिने नियत नै हो कि अथवा वेस्टको चक्रव्यूहमा फसेको हो?
पहिलादेखि नेहरूको टाइमदेखि यो 4-5 वर्ष अघिसम्म त भारतकै नियत हो त्यो। पछिल्लो समयमा चीनलाई टक्कर दिनको लागि भारतले पहिलो पटक पश्चिमाको पोल्टामा जान खोज्यो, अहिले अमेरिकाकोमा हो। उनमा के एउटा विश्वास भयो भने अमेरिकासित सँगै गयो भने चीनले दुःख दिन सक्दैन, अनि दुईटा मिलेपछि चीनले दुःख नदिएपछि हामी स्वतन्त्र रूपमा रहन्छौँ चीनसितको सम्बन्धमा। अब पश्चिमासित गएपछि त पश्चिमाले अरू पनि त खोज्छ नि। अब विश्व फोरममा कसरी भोट गर्ने, कुन मुद्दा कसरी अगाडि बढाउने भन्नेमा त उसले पेल्छ। अनि भारतलाई स्ट्रङ पार्नलाई उसले वेपन्स दिन्छ, वेपन्स दिएपछि पाटपूर्जा दिँदैन, स्पेयर पार्ट्स दिँदैन, यो काम गरिदियो भन्छ। अनि विश्वमा उसका जे जे मुद्दा छन् त्यो मुद्दातिर भारतले समर्थन गर्नुपर्ने हुन्छ। अब असंलग्न परराष्ट्र नीति अपनाउने मुलुकबाट त ऊ पहिले नै सोभियत सङ्घसित मिलिहाले, ती नै उसको छवि बिग्रिसकेको थियो, अब झन् बिग्रिनेवाला भयो। त त्यस्तो स्थितिमा भारत उसको साइड लिने भयो, भावी दिनमा के हुन्छ त्यो त बाँकी नै छ। तर ऊ गएपछि नेपाललाई पनि ल्याउन खोज्छ, अब नेपाललाई पनि उता तान्ने खण्डमा त्यो खेलमा हामी परौँला, त्यो मिचाइमा हामी परौँला भन्ने छ हामीलाई डर चाहिँ। अब हामी चाहिँ सकभर के हाम्रो बुताले भ्याएसम्म त हामी त समदूरी नै कायम गरौँ भन्नेमा हो। भारतसित बढी सम्बन्ध त उयोको कुरा हुन्छ भन्यो भने हाम्रा विद्यार्थीहरू त विदेश जाने विद्यार्थीहरू त पश्चिमा राष्ट्रमा छन्, त्यसपछि उहीँतिर जाउँ अब कि एउटा भारत भयो, त्यसपछि पश्चिमातिर जाउँ, चीनतिर जाने कम छ भनेर चीनलाई वास्तै नगर्नु भनेर त व्यावहारिक हुँदैन नि। त्यसैले भारत उता जान्छ, नेपाल सजग हुनुपर्छ। नेपाल सजग हुनलाई यहाँ स्थिरता आउनु पर्यो, स्थायित्व हुनु पर्यो र धेरै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा एकजुट हुनु पर्यो भन्ने त्यो वातावरण अहिले छैन। त्यसैले हामी विभाजित हुन्छौँ, हाम्रो स्वतन्त्रता कमजोर हुन्छ, त्यो त पक्कै छ, कमजोर भइसक्यौँ। भावी दिनमा त नाम मात्रको स्वतन्त्र राष्ट्र भएर हामी चाहिँ यो भुटानको स्तरभन्दा नि कम हुन्छौँ कि भन्ने ठुलो डर भएकै कारण यही हो, त्यो भारतकै कारणले। अब यस कारणले त हाम्रा दलहरूका नेताहरूले पहिला विगतलाई स्पष्ट रूपमा अनेस्टली मूल्याङ्कन गरेर कहाँ कहाँ चुक्यौँ, कहाँ कहाँ चाहिँ राम्रो भएको थियो, ती गुणहरू समेटेर अवगुणहरू त्यागेर सबै मिलेर अगाडि गऱ्यो भने अझ पनि नमुनाको राष्ट्र हुने झन् सम्भावना छ। बिग्रने स्थिति पनि उत्तिकै छ, राम्रो हुने स्थिति त अहिले के छ, चीन र भारतमा बढी द्वन्द्व छ, पश्चिमा र चीन र रुस एकातिर छ। अब यो रुसलाई त यहाँ बिर्सेका छन्। रुस र चीन एकैजुट भएपछि अमेरिकाभन्दा बलियो हुन्छ। हुन त अब बलियो भने के, अमेरिकाले विश्वलाई 25-30 चोटि 25-30वटा विश्व तोड्ने अथवा ध्वस्त पार्ने उसको शक्ति छ। चीनको र रसियाको पनि दुईटा मिल्यो भने 25-30वटा विश्व ध्वस्त पार्ने छ, एउटै ध्वस्त पारे पुग्छ। तर यो दुईटा राष्ट्र मिलेपछि अमेरिकालाई पूर्ण रूपमा टक्कर दिने अवस्था छ। त्यसको बिचमा नेपाल रह्यो। अब रुसले 1980को दशकमा यो दक्षिण एसियामै सबभन्दा ठुलो एम्बेसी बनायो यहाँ बालुवाटारमा। तर 1991मा सोभियत युनियन त टुक्रियो, 15वटा राज्य बने। त्यसपछि यहाँ चाहिँ त्यो ठुलो बिल्डिङ निष्क्रिय हुन गयो। अब फेरि सक्रिय हुन्छ भन्ने सुन्नमा आएको छ। यो ऊ सक्रिय हुनुको मतलब सोभियत युनियनको दिन जस्तो होइन, अहिले चीनसित राम्रो सम्बन्ध छ। चीन र रसिया सिरियामा होस् कि भेनेजुएलाको कुरा होस् कि लिबियाको केसमा हो, एक छन् उनीहरू। त यहाँ पनि दक्षिण एसियामा पनि रुस र चीन मिल्छन् भन्ने छ। उनीहरू मिले भने पहिला त भारत पनि 20 वर्षको सन्धि अन्तर्गत अब उनीहरू मित्र भएका थिए। अब कि उसले रुसलाई त्याग्नुपर्ने हुन्छ कि अमेरिकालाई त्याग्नुपर्ने हुन्छ। रुसलाई त्याग्यो भने उसलाई झन् गाह्रो हुन्छ, रुसको प्रभाव भारतमा अझ पनि छ। अनि चीनको त कुरै भएन, लेफ्टिस्ट फोर्सेसमा कहाँ जाउँ अब भन्दाखेरि चीनतिर हेरेका छन्। किन भारतीय वामपन्थीहरू अहिले साह्रै कमजोर अवस्थामा छन्। त बाह्य सद्भाव र सहयोग कहाँबाट पाइन्छ भने चीनै मात्र भयो। त्यो अनि भियतनामबाट हुने कुरो आएन, होइन? अब निकारागुवाबाट नि हुँदैन, क्युबाबाट पनि हुँदैन। उसलाई त कहाँबाट आउँछ सहयोग भन्दाखेरि चीनबाट आउन सक्छ सद्भाव। र भारतले नेपाली राजनैतिक नेताहरूलाई, दलहरूलाई जसरी लगानी गर्यो त्यस्तो लगानी गर्ने क्षमता चीनको झन् बढी छ। गर्ने कि नगर्ने भन्ने हो। जब अमेरिका लबीमा भारत जान्छ भने चीनले त्यो प्रयोग गर्छ र इन्डिया टुक्रिने क्रम सुरु हुन्छ। त्यो क्रममा हामी पनि ठुलो नोक्सानी बेहोर्न पर्छ कि भन्ने छ। त्यो नोक्सानी नबेहोर्नको लागि पहिला हामी बलियो हुनुपर्छ। हामी बलियो भएन भने हाम्रो भविष्य अन्धकारै छ।
हाम्रो ठाउँबाट बलियो हुने कुरा त छँदैछ। विशेष गरी भारतीयहरूलाई सुझाव, नेपाल संसारकै एउटा पुरानो देश मध्येको एउटा पुरानो देश, स्वतन्त्र देश, नेपाललाई सकेसम्म नचलाएकै राम्रो। जति नेपाललाई चलायो त्यति भारतको दुर्भाग्य। नेपाललाई चलाउँदाखेरि आजको दिनसम्म भारत कसरी कमजोर हुँदै गएको छ त्यो इतिहासले पनि देखाउँछ। र नेपाललाई नचलाएकै राम्रो, नचलाउँदा नै उनीहरूको भलो हुन्छ भन्ने यहाँको सुझाव।
हजुर, अनि एउटा के छ भने भारतको अन्तर्राष्ट्रिय छवि सुधार्ने क्रममा पहिलो बिन्दु चाहिँ नेपालै हो। नेपाल धेरैको राम्रो दृष्टिकोण छ नेपालप्रति। अनि नेपाल जस्तो छिमेकीसित एउटा नमुना बनाए हुन्छ, हामी त काहीँ हस्तक्षेप गर्दैनौँ, षड्यन्त्र गर्दैनौँ भन्ने एउटा नमुना बनाइदियो भने अन्त षड्यन्त्र गर्यो भने नि नपत्याउन सक्छन्। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रलाई यसरी न्याक्न खोज्छ, छोड्दैन भने अरूतिर कति अन्याय गरे होला भनेर, अनि उसको र पाकिस्तानको कस्तो सम्बन्ध होला त, उहाँ श्रीलङ्कासित कस्तो सम्बन्ध होला भनेर अरूले त शङ्का नगर्ने कुरा स्वाभाविकै भयो नि। नेपालसित मिल्न नसक्ने भारत अरूसित मिल्न सक्ला भन्ने प्रश्न उठ्दैन र। त्यसैले नेपाललाई पूर्ण रूपमा सद्भाव देखाएर ऊ अगाडि बढ्न पर्ने र नेपालले शङ्कै गर्नु पर्दैन। किन नेपालको यो ठुलो शक्तिवान राष्ट्र त हुँदै होइन है, र त्यस्तो किसिमको मिलिटरीली ठुलो शक्तिवान राष्ट्र हुने नेपालको क्षमता पनि छैन, त्यो इच्छा पनि छैन, त्यो महत्त्वाकांक्षा पनि छैन। खालि आर्थिक हिसाबले बलियो हौँ र स्वतन्त्र हौँ, आत्मनिर्भर हौँ भन्ने यसलाई उसले स्वतन्त्र राष्ट्र रहन दियो भने उसैको पनि ठुलो भलो हुन्छ जस्तो लाग्छ।